दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुवनको सासू ससुरा घरमै आइपुगेका छन्। हो साथीहरू, गाउँमा फोन गरेर भुवनले केही अगाडिदेखि नै सासू ससुरालाई आफू श्रीमान श्रीमती बीचको सम्बन्धमा केही दरार उत्पन्न हुन लागेपछि भने आफूले सम्हाल्न र सम्झाउने प्रयत्न बारम्बार गरिरहँदा पनि श्रीमती श्रेयाले बुझ्ने कोसिससम्म नगरेपछि अब भने भुवनले फोन गरेर चाँडोभन्दा चाँडो यसबारेमा मुख नखोले तापनि यही बारेमा छलफल गर्नकै लागि भनेर आफ्ना सासू ससुरालाई आफ्नो घरमा बोलाएको कुरा हामी दर्शक श्रोताहरूले देखेका सुनेका थियौँ भने यति बेला भने सासू ससुरा भुवनको घरमा आइसकेका छन्। हो साथीहरू, अब श्रेयाले यसै क्रममा आफ्नै श्रीमान र भुन्टीको बारेमा चरित्र र सम्बन्धमा औँला उठाउँदै आफ्नै साथीसँग फोन मार्फत पहिलाको जस्तो भुवन छैन भन्दै चरित्रमाथि औँला उठाउँदै बुहारी र जेठाजुको नाजायज सम्बन्ध जोडेको छ र मलाई पहिलेको जस्तो व्यवहार कदापि गर्दैन र पहिलेको जस्तो भुवन पनि पटक्कै छैन भनेर साथी मार्फत यस्ता कुराहरू खोलिरहेको अवस्थामा अब यता बुवा आमा आउँदै गरेको श्रेयाले पनि केही कुरासम्म थाहा पाएकी थिएनन्। हो साथीहरू, आउने भन्ने कुरा पनि थाहा थियो र अब भुवनसँग यसै विषयलाई लिएर राम्रोसँग अब सम्झाउने प्रयास र नजिक हुने प्रयाससम्म गरिरहँदा भुवनले पनि जे हुन्छ अब मेरो नजिक आएर यस्ता कुराहरू गर्ने प्रयास नगर, जे हुन्छ अब बुवा आमा आएपछि मात्रै हामी बीच सबै कुरा हुनेछ भनेर यस्तो धम्की र घुर्कीहरू देखाइरहेको हामीले देख्न पाएका थियौँ भने अब भुवनले पनि हुन्छ त नि भनेर त्यहाँबाट रिसले उठेर हिँडेका थिए। हो साथीहरू, भुवन भने अब आफ्नी श्रीमतीलाई जे भए पनि सबै कुरा भुलेको र रिस मरिसक्यो होला भनेर सम्झाउन गएका थिए भने अब चाँडोभन्दा चाँडो यता भूमिकाले आफ्नो बिहे त्यस केटासँग नगरिदिने यानि कि गरिदिन पर्यो भनेर यता घुर्की धम्की र आक्रोशित घमण्डहरू बढ्दै गएपछि अब जसरी भए पनि यता बुवाले सहकारीबाट ऋण निकालेर बिहे गर्ने निर्णय गरेका थिए भने भुवनसँग पनि एकचोटि सल्लाह लिएका थिए। हो साथीहरू, यसै बखत यता अब गाउँ जानुपर्छ भन्ने नियतले श्रीमतीलाई फकाउन सोच बनाएर नजिक पुगेका भुवन पनि यति बेला निकै आक्रोशित रूपमा हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब श्रेया पनि आफ्नो सम्बन्धलाई सुधार्नतर्फ नभएर अझै बुवा आमा आएपछि बुवा आमालाई नै हात हतियार बनाएर यति बेला आफ्नो सम्बन्धमा अझै दरार उत्पन्न र आक्रोशित र घमण्ड यति बेला श्रेयाको अझै बढ्दै गइरहेको हामीले देख्न पाउँछौँ। हो साथीहरू, यता आफ्नो छोरालाई समेत भुवनसँग बोल्न र नजिक हुन दिइरहेका छैनन्। दिदी र बहिनी मिलेर यति बेला अब भुवनको स्वर मात्र सुन्न थाले भने छोराले छोरा नजिक जाने प्रयास निकै गरिरहेका छन् भने छोरालाई यता दिदी बहिनी मिलेर आफ्नो बुवासँग निकै टाढा बनाउने प्रयत्न गरिरहेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, बिचरा यता छोरा भनी बुवालाई नै सपोर्ट गरिरहेको र सत्यलाई साथ दिइरहेको, सत्य र गलत यानि कि गलत र सही कुराको अनुमान लगाउन सक्ने छोरै भइसक्दा पनि यता श्रेयाले पनि केही बुझ्ने प्रयाससम्म नगरेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब भने भुन्टी सिरियलमा के के हुन्छ होला त साथीहरू? यता श्रेयाको बुवा आमा पनि घरमा आइसक्दा अब यसरी नाजायज सम्बन्ध आफ्नो श्रीमानले बुहारीसँग जोडेका छ भनेर यस्ता कुराहरू गरिरहने क्रममा बुवाको कानमा सबै कुरा यथार्थ परेपछि भने अब यो सहन सक्दैनन् र यति बेला श्रेयाको गालामा यति बेला आफ्नै बुवाले छापड हानेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, यतिकैमा जसरी बुवाले श्रेयालाई गालामा झापड हानेका हुन्छन्, यसै क्रममा यस एपिसोडको पनि अन्त्य भएको हामीले देख्न पाउँछौँ। अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त साथीहरू, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नु नै पर्ने हुन्छ भने हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।